हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि आजको मेरो यो अर्को नयाँ भिडियोमा। आज चाहिँ मैले तपाईहरुमा भिडियो नबनाएको धेरै दिन भइसकेको छ र आज चाहिँ मैले तपाईहरुमा चाहिँ यो खरिदार द्वितीय पत्र अन्तर्गत हैन रहेको अब सरसर्ती तपाईलाई एक्जाम ओरिएन्टेड भएर दुई चारवटा भिडियो सरसर्ती हाल्ने बाचा गर्दै म आजको यो भिडियो सुरु गर्छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। खरिदार सेकेन्ड पेपरमा चाहिँ हाम्रो कार्यालय स्रोत साधनको परिचय र प्रकार मात्रै भनेको छ हैन। विशेष गरी हामी टपिकमा जे जे भनेको छ त्यो कुराहरू मात्रै हेर्छौँ। परिचय र प्रकार हेर्दाखेरि अब कार्यालय स्रोत साधनको परिचय भन्ने कुरा आउँछ। यहाँ परिचय लेख्न सक्नुहुन्छ तपाईँले। कार्यालय स्रोत साधन भनेको चाहिँ के हो त? के भन्दा कार्यालय स्रोत साधन भनेका भन्नुहुन्छ भन्दाखेरिमा कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने मानवीय हैन, भौतिक तथा आर्थिक साधनहरूलाई कार्यालय स्रोत साधन भनिन्छ। यस्ता साधनहरूले कार्यालयको कार्यलाई हैन सरलीकृत गर्छ, उद्देश्य हासिल गर्न सहयोग गर्छ भन्ने कुराहरू छ कार्यालयलाई। अनि त्यसपछि अर्को आउँछ, कार्यालयलाई आवश्यक पर्ने स्रोत साधनहरूको प्रबन्ध गरी तिनीहरूको समुचित ढङ्गले परिचालन गर्नु र गराउनु पनि लेख्ने हैन। गर्नु गराउनु कार्यालय प्रमुखको जिम्मेवारी हुन्छ। अनि त्यसपछि गर्नु गराउनु भनेर राखिदिनु होला। गर्नु गराउनु हैन कार्यालय प्रमुखको जिम्मेवारी हुन्छ। कार्यालय स्रोत साधनको संरक्षण एवं सम्वर्धन गर्ने कार्यालय सम्पूर्ण कार्य सम्पूर्ण कर्मचारीहरूको दायित्व अन्तर्गत पर्छ। कार्यालयका स्रोत साधनको खरिद एवं प्राप्ति सार्वजनिक बजेटबाट हुने, खरिद चाहिँ सार्वजनिक बजेटबाट हुने भएकाले यिनीहरू अधिकतम उपयोगतर्फ ध्यान दिनुपर्छ, जसले कार्यालय सञ्चालनमा सहयोग पुर्याउँछ। कार्यालय ठिक समयमा ठिक तरिकाले सम्पन्न गर्नका लागि हैन गर्न कार्यालयमा स्रोत साधनको आवश्यकता पर्दछ, जस्तै कर्मचारी भयो, मेसिन भयो, औजार भयो, विद्युतीय उपकरण तथा वित्तीय स्रोत तथा अन्य वस्तुहरू भनेर यसरी हामीले लेख्छौँ। कुराहरू तिनै नै हुन् हैन। लेख्ने तरिकाहरू धेरै छन्, फरक फरक, तपाईँले पढ्नु नै भएको होला। यही नै लेख्नुपर्छ भन्ने चाहिँ होइन, फेरि मैले कतिचोटि भनिसकेँ तपाईँलाई। त्यही के लेख्ने भन्दाखेरि अब कार्यालयका काम कारबाही गर्नका लागि आवश्यक पर्ने साधन स्रोतहरूलाई नै कार्यालय स्रोत साधन भनिन्छ भन्ने। जस्तै यहाँ कर्मचारी मेसिन भनेर उदाहरणहरू अस्ति एक धेरै जस्तै जस्तै भनेर उदाहरणहरू दिने, जस्तै कर्मचारी मेसिन भयो, औजार भयो, विद्युतीय उपकरण तथा अन्य वस्तुहरू भन्ने हैन। साधन स्रोतहरू सार्वजनिक बजेट भएकोले अधिकतम उपयोगतर्फ ध्यान दिनुपर्छ भन्ने हैन। संरक्षण सम्वर्धन गर्न सम्पूर्ण कर्मचारी एवं कार्यालय प्रमुखको जिम्मेवारी हो भनेर यसरी सरसर्ती दुई चार कुराहरू राख्न सक्छौँ। यो त भयो कार्यालय स्रोत साधनको परिचय। प्रकार हेर्ने हो भने चाहिँ प्रकार के छ भन्नुहुन्छ भन्दाखेरि प्रकार अन्तर्गत चाहिँ प्रकार हेर्दाखेरि कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने आर्थिक, भौतिक र मानवीय स्रोत लगायतका साधनलाई कार्यालय स्रोत साधन भनिन्छ। यस कार्यालयलाई सरलीकृत गर्छ भन्ने भयो। प्रकार अन्तर्गत चाहिँ एउटा हो मानवीय स्रोत। मानवीय स्रोत भनेको चाहिँ सङ्गठनमा कार्यरत कर्मचारीहरू चाहिँ मानवीय स्रोत हो हैन। विवेकशील हुन्छन्, मानव भएपछि विवेकशील हुनु पर्यो, संवेदनशील हुन्छन्। अन्य स्रोत साधनको परिचालन गर्छन् हैन। अन्य स्रोत साधन कम्प्युटरहरू, अन्य स्रोत साधनको परिचालन कसले गर्छ भन्दाखेरि कर्मचारीले गर्छ हैन। प्रशासनिक कर्मचारी हुनुभयो, प्राविधिक कर्मचारी हुनुभयो हैन, राजनीतिक कर्मचारी गरी तीन प्रकारका जनशक्तिहरू हुन्छन् भन्ने कुराहरू आउँछ। त्यसपछि हामी जान्छौँ दुईमा सञ्चार। सञ्चार भनेकै सूचना जानकारी आदान प्रदान गर्ने माध्यम हो भन्ने कुराहरू चाहिँ यो आन्तरिक तथा बाह्य, राष्ट्रिय अन्तर्राष्ट्रिय गरी दुई प्रकारको हुन्छ। सञ्चारका साधनहरू जस्तै टेलिफोन, फ्याक्स, इमेल, इन्टरनेट पनि चाहिँ कार्यालयका स्रोत साधन हुन् भन्ने कुराहरू आउँछ। यसरी सञ्चार अब तपाईँहरू पढ्दाखेरि मैले धेरैचोटि भनिसकेको छु, तर होइन एकचोटि फेरि पनि दोहोऱ्याउन चाहेँ, किन भन्दाखेरि जस्तै यहाँनिर तपाईँले सञ्चारको बारेमा पढ्दै हुनुहुन्छ भने यही कुराहरू तपाईँले अर्को सञ्चार टपिकमा राख्न सक्नुपर्छ। हामीले जस्तै मानवीय स्रोतको बारेमा पढ्दैछौँ भने मानव स्रोत व्यवस्थापन र अन्य जनशक्ति व्यवस्थापन भन्ने टपिकहरू पनि छन्। ती टपिकहरूमा एकअर्कासँग लिङ्किङ गरेर पढ्न सक्नुभयो भने एक ठाउँमा पढेको बुँदा एक ठाउँमा पढेको कुरा अर्को ठाउँमा राख्न सक्नुभयो भने धेरै टपिकहरू चाहिँ छिटो छोटो समयमा सकिन्छ हैन। त्यो भयो। त्यसपछि आउँछन् हाम्रा भौतिक साधन। भौतिक साधन अन्तर्गत हाम्रा छन् कार्यालय सञ्चालन गर्ने निर्माणका लागि आवश्यक पर्ने सामग्री जस्तै भवन चाहियो, फर्निचर चाहियो, यातायात, सञ्चार लगायत। अब अन्य साधनहरू एक ठाउँ यातायात साधन छन्। अब यो यहाँ त यातायात पनि राखेको छु, यसरी राख्न त अब अलि ओभरल्याप भयो, अब मिलाएर लेख्न त भौतिक साधन कुर्सी, टेबल, फर्निचर हैन यो भनेर राख्न सक्नुहुन्छ। त्यसपछि यातायात साधन एक ठाउँबाट अर्को ठाउँमा आवाज जावत तथा सामान ओसार पसार गर्ने साधनहरू यो जल हुन्छन् हैन, स्थल हुन्छन्, हवाई गरी तीन प्रकारका हुन्छन् भन्ने कुराहरू आउँछ। अनि हाल विद्युतीय साधनको प्रयोग पनि भइरहेको छ भन्ने छ। वित्तीय साधन, वित्तीय स्रोत। त्यसपछि कार्यालयमा विनियोजित बजेट तथा खर्च गर्न मिल्ने सङ्कलन भएको आय स्रोत नै वित्तीय स्रोत हो। कार्यालय सञ्चालनका लागि दीर्घकालीन र अल्पकालीन स्रोतहरू पर्दछन् भन्नुभयो। त्यसपछि भौतिक स्रोत अन्तर्गत यी कुराहरू भइ नै गए। त्यसपछि अभौतिक स्रोतहरू हुन्छन्, जस्तै कार्यालय सञ्चालनमा आवश्यक पर्ने चाहिँ सङ्गठनात्मक मूल्य मान्यता हुनु पर्यो हैन, मर्यादा हुनु पर्यो हैन, सङ्गठनात्मक मूल्य मान्यता मर्यादा प्रणाली हुनु पर्यो। अन्य त्यसपछि नीति हुनु पर्यो, नियम हुनु पर्यो, ऐन, कानुन, विनियम, कार्यविधि हैन, निश्चित कार्यविधि हुनु पर्यो। यसरी चाहिँ कार्यालय सञ्चालन हुन्छ र कार्यालयमा काम कारबाहीहरू छिटो छरितो हुन्छ भन्ने कुराहरू छ। यसरी अब यहाँ के लेखेको छ, कार्यालयमा मानवीय, भौतिक र आर्थिक स्रोतहरू रहन्छन् जसको संरक्षण, सम्वर्धन र मितव्ययी प्रयोग गर्नु आजको आवश्यकता हो, अर्थात् आजको माग हो। अर्थात् संरक्षण सम्वर्धन गर्नुतर्फ कर्मचारीले ध्यान दिनुपर्छ हैन, अधिकतम उपयोग गर्नुतर्फ कर्मचारीले ध्यान दिनुपर्छ भनेर यसरी तपाईँले निष्कर्ष लेखेर टुङ्ग्याउन सक्नुहुन्छ। आजको टपिक छोटो र मिठो एकदम यति नै छ। म अब अरू टपिकहरू पनि क्रमशः ल्याउने गर्नेछु। तपाईँको इक्जाम नजिकै नजिकै गइरहेको अवस्थामा चाहिँ तपाईँलाई सानो हेल्प होस् भन्ने हिसाबले चाहिँ मैले सरस्वती यो टपिकहरू ल्याउन खोजेको हो। कृपया भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। र तपाईँहरूलाई चाहिँ यसरी मैले अरू टपिक त अब व्हाइट बोर्डमा पढाउँथेँ होइन, जस्तै यो रिटर्नको टपिक भएकाले सरस्वती यसरी पढाउँदा पनि त्यति नराम्रो होइन, चाहिँ हुँदैन, ठिकै हुन्छ भन्ने हिसाबले पनि यस्तो गरे। अब तपाईँलाई अब कस्तो लाग्छ, अब व्हाइट बोर्डमा एक्सप्लेन गरेर डिटेलमा पढ्दाखेरि चाहिँ भिडियो लामो हुने, साथै अनि अहिले इक्जाम नजिक भयो भने धेरै डिटेलमा पढ्न पर्ने हिसाबले चाहिँ मैले सरस्वती नोटलाई एउटा रिभिजन तरिकाले अर्थात् होइन सरस्वती बुझ्ने तरिकाले यति भने यस्तो हो, यो यो कुराहरू छन् भन्ने कुराहरू दुई चार कुराहरू जानेर लेख्दा पनि हुन्छ। यसै यो हिसाबले चाहिँ बनाएको हो भन्दै आजको यो भिडियोमा बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।